JPDHK.com को लागि म प्रदीप मालबुल यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज 28 नोभेम्बर 2009 तारिकका दिन हङकङ तमु पेलु सङ्घ हङकङको सहयोगार्थमा नेपालबाट गुरुङ चलचित्र ल्याइएको थियो र यसको प्रदर्शन भइसकेको छ र उक्त चलचित्रका नायिकासँग हामीले पूर्व पहिला नै कुराकानी गरिसकेका थियौँ र आज यही चलचित्र प्रदर्शनीको क्रममा उक्त गुरुङ चलचित्र मोहरा चलचित्रका निर्देशक हामीसँग भेटिनुभएको छ र उहाँ निर्देशक मात्र नभइकन नायक र गायक भन्ने कुरा पनि हामीले थाहा पाएका छौँ र उहाँसँगको छोटो कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम म उहाँलाई हाम्रो यस अनलाइन भिडियो म्यागजिनमा स्वागत गर्न चाहन्छु। सुभाषजी, यहाँलाई हाम्रो यस अनलाइन भिडियो म्यागजिनमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, मैले हाम्रो दर्शकवृन्दहरूलाई यहाँको छोटो परिचय दिएँ। यहाँले आफूले आफूलाई आफ्नो वास्तविक परिचय दिनुपर्दाखेरि के भनेर दिनुहुन्छ?
म चाहिँ सुभाष गुरुङ। मेरो जन्मथलो चाहिँ लमजुङ जिल्ला भारती गाविस ढेनगाउँ भन्ने गाउँमा हो। हाल चाहिँ म कर्मथलो र बसोबासको हिसाबले चाहिँ काठमाडौँ धुम्बरे मण्डी खटारमा बस्छु र सँगसँगै आइडी भएकोले गर्दा हङकङ आउने जाने पनि गरिरहेको छु।
जस्तो तपाईँ आज जुन प्रदर्शन भयो यो मोहरा गुरुङ भाषाको चलचित्र, यसको तपाईँ एउटा निर्देशकको भूमिका निर्वाह गरिरहनु भएको छ र जहाँसम्म मैले सुनेअनुसार यहाँ एउटा नायक पनि हुनुहुन्छ र गायक पनि हुनुहुन्छ, यो कतिसम्म सत्य होला?
होइन, विगत केही समय अगाडि, जस्तै एक दशक अगाडि चाहिँ मैले अलिकति गाउने कोसिस पनि गरेको थिएँ। त्यतिखेर एक दुईवटा एल्बम पनि बजारमा ल्याएको थिएँ, दोहोरी अनि आधुनिक किसिमको र एउटा भाषिक गुरुङ भाषाको गीतलाई पनि मैले बजारमा ल्याएको थिएँ। त्यस पछाडि मलाई अलिकति मेरो जुन इन्टरमिडिएट क्लास चाहिँ म थिएटर लाइनबाट आएँ। जब थिएटर गर्न थालेपछि पछाडि चाहिँ ब्याचलरमा आएर मलाई जब डाइरेक्सन लाइनमा मेरो कोर्स चाहिँ सुरु भयो, त्यस पछाडि बिस्तारै फिल्मको कला सँगसँगै रङ्गमञ्चमा अभिनय गर्दा गर्दै चाहिँ मलाई अलिकति डाइरेक्सनतिर रस बसेकोले गर्दाखेरि अहिले स्टडी सँगसँगै डाइरेक्सनतिर लागिरहेको छु।
हजुर, यहाँले बजारमा लोकगीतहरूको एल्बम पनि ल्यायो भन्नु चाहिँ यहाँको पहिलो गीती एल्बम, यहाँले आफूले नै गाउनुभएको गीती एल्बमको नाम हाम्रो दर्शकवृन्दहरूलाई।
त्यो चाहिँ पहिलो मेरो गुरुङ भाषाको गीत थियो, मुर्बे सारा आकाशको तारा भन्ने। त्यसमा चाहिँ मैले आठवटा गीतको सङ्गालो गरेको थिएँ। तिनवटा म आफैले सङ्गीत गरेको र आठवटा गीतको रचना चाहिँ म आफैले गरेको थिएँ। त्यसमा पाँचवटा गीतमा चाहिँ मैले भोकल गरेको थिएँ।
त्यस पश्चात तपाईँ नायक पनि हुनुभयो र यहाँले सुरुमा आफ्नो खुट्टा हाल्नुभएको चलचित्र नायकको भूमिकामा चाहिँ हाम्रो दर्शकमाझ आउनुभएको चलचित्रको नाम के होला?
सबैभन्दा पहिला जुन बेला म 55 सालदेखि रङ्गमञ्चमा स्टेजमा काम गर्थेँ, दर्जनौँ नाटकमा मैले काम गरेको थिएँ। त्योभन्दा अगाडि चाहिँ जब 57-58 सालमा आएर चाहिँ प्रितम गुरुङज्यूले डाइरेक्सन गर्नुभएको काशी भन्ने फिल्ममा चाहिँ मैले पहिलो नायकको भूमिका गरेर त्यसमा खेलेँ। त्यस पछाडि 57, 58, 59को हाराहारीमा चाहिँ मिथेवा भन्ने फिल्म विशेष गरी मलाई अलिकति एउटा कलाकारको हिसाबले परिचय गराउन सफल भएको चलचित्र मिथेवा, जुन म आफू नै प्रड्युसर भएर काम गरेको थिएँ।
मलाई माफ गर्नु, बाबा।
त्यसमा चाहिँ मैले एउटा लाटोको भूमिका गर्दाखेरि जस अहिलेसम्म मलाई विशेष दर्शकहरूले चिन्ने माध्यम चाहिँ ए यो त सुभाष होइन लाटो हो भन्ने चिन्ने गर्छ।
यहाँले चलचित्रमा पनि अभिनय गरेको छु भन्नुभयो र चलचित्रको बारेमा हामी तपाईँ चलचित्रमा अभिनय गर्दा गर्दै नायक हुँदा हुँदै तपाईँ एउटा म चाहिँ निर्देशन एउटा डाइरेक्सन, म आफ्नै डाइरेक्सनमा एउटा फिल्म बनाउँछु भन्ने सोच तपाईँले चाहिँ कसरी, कसको प्रेरणाले या तपाईँलाई आफ्नो एउटा सोख म एकचोटि ट्राई गर्छु, यदि म सक्सेस भयो भने म फिल्म बनाउँछु भन्ने तपाईँको सोखले तपाईँ निर्देशनमा छिर्नुभयो या तपाईँको चाहिँ नायक भएपछि म डाइरेक्टर हुन्छु भन्ने तपाईँको सोच पहिलेदेखि नै थियो?
होइन, मेरो खास चाहिँ कला क्षेत्रमा जुन बेला रङ्गमञ्चमा काम गर्दाखेरि म विशेष गरेर स्टेजको ब्लकिङहरू बढी हेर्थेँ मैले पहिलादेखि नै, र लाइट र सेट डिजाइनमा काम गर्थेँ म त्यतिखेर। त्यतिखेर चाहिँ अनि के भयो भने अलिकति कलाको आवश्यकता भएको ठाउँमा चाहिँ म कला पनि गर्थेँ। अनि पछिल्लो समय आएर जब गुरुङ चलचित्रमा म पसेँ, एउटा कलाकारको हिसाबमा हाम्रो साथीभाइहरूले मलाई चान्स दिनुभयो। त्यस पछाडि चाहिँ केही समय त मैले आफ्नो कला प्रस्तुत पनि गरेँ, तर मेरो आफ्नो सोख पहिलादेखि मलाई एउटा सोच चाहिँ के थियो भने हिन्दी सिनेमाहरू हेर्दा पनि फल्नाको फिल्म यस्तो उस्तो भन्ने खालको, फल्ना डाइरेक्टरको फिल्म यस्तो हुँदो रहेछ भन्ने खालको त्यो सोच परिराखेको बेला चाहिँ मलाई के एउटा रङ्गक्षेत्रको निर्देशक बन्छु, कि एउटा फिल्म लाइनमा मैले अलिकति पढ्ने अवसर पाएँ भने एउटा आफ्नो समाजलाई पहिचान दिने खालको चाहिँ एउटा छुट्टै किसिमको निर्देशक बन्न सक्छु कि भन्ने चाहिँ मेरो एउटा भित्री चाहना थियो। त्यही अनुसारले चाहिँ मैले अहिले विशेष गरेर डाइरेक्सन पक्षलाई नै जोड दिएर अगाडि बढिरहेको छु। मैले निर्देशन गरेको पहिलो चलचित्र ङै नासा मेरो गाउँ भन्ने जुन मैले 2060 सालमा बनाएको हो। त्यस पछाडि आएर भुलि गए पाप लाग्ला, त्यो नेपाली भाषाको फिल्म हो, त्यो बनाएँ। अनि ङै क्या भन्ने मेरो बाटो, त्यस पछाडि ङै जिन्दगी, मोहरा गर्दै अहिलेसम्म यहाँसम्म आइपुगेको छु भनौँ न।
हजुर, जस्तो यो गुरुङ चलचित्रहरू अहिलेसम्म बजारमा 70-80 भन्दा लगभग बेसी नै चलचित्रहरू आइसकेका छन् र पनि त्यति गुरुङ चलचित्रले जुन पाउनुपर्ने स्थान हो त्यो नपाइराख्दा पनि यति यो चलचित्रहरू आइसकेको र आउने क्रम जारी हुनुको खास कारण चाहिँ के होला? अहिले यो फिल्म चाहिँ यस्तरी चाहिँ आइराख्नुको खास मेन कारण चाहिँ के होला?
कतिपय फिल्महरू चाहिँ अहिले मान्छेहरू रहरले बनाएका छन्। जहाँसम्म लाग्छ, अहिलेसम्म बनेको फिल्महरूमा व्यावसायिक रूपले बनाउने भन्दा पनि सबैजनाले रहरै रूपमा निकालिराखेका छन् फिल्म। एउटा प्रड्युसर निस्कन्छ, ल फलानाले यस्तो फिल्म बनाएर मेरो पनि नाम आओस् न त म पनि बनाइदिन्छु भन्ने किसिमले लय लयमा पनि आएका छन्। र कतिपय प्रड्युसरहरू यस्ता पनि छन् कि केही पैसा लगानी गरेर हाम्रो गाउँठाउँमा लुकेर बसेको संस्कार संस्कृति के छ, अब बिर्सन नहुने कुराहरू के छ, विकृतिको रूपमा भित्रिन लागेको के छ, त्यो कुराहरूलाई औल्याइदिनु पर्यो बाबु भनेर बनाउन आउने पनि निर्माताहरू पनि छन्। त्यस कारण
यहाँले हामीलाई ओभरअल गुरुङ चलचित्र, यो गुरुङ संस्कृतिको बारेमा हामीलाई जानकारी दिनुभयो र म अब हाम्रो आजको मेन पोइन्टमा जान चाहन्छु, जुन भर्खर प्रदर्शन भएको मोहरा चलचित्र। कतिपय हाम्रो हलमा आउने दर्शकवृन्दहरूले हेर्नुभयो, बुझ्नुभयो र सम्भवतः हाम्रो यस अनलाइन भिडियो म्यागजिन हेर्नुहुने कतिपय दर्शकवृन्दहरूलाई यो चलचित्रको बारेमा थाहा छैन। यहाँले छोटकरीमा भन्नुपर्दाखेरि मोहरा चलचित्रलाई कसरी डिस्क्राइब गर्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूको लागि?
मोहरा चलचित्र चाहिँ जुन एउटा सपना, टाइटल हो सपना, सपनालाई यसरी लिएको छ कि हाम्रो समाज भनेको एउटा पुरुष प्रधान समाज हो। पुरुषले च्यापिएको छ। अझै पनि हामी नारीको हक अधिकारले खोज्ने क्रममा हेर्दाखेरि अझै पनि हामी पुरुषको नै हाबी बढी भएको पाइन्छौँ। त्यसमा एउटा समाजमा भएको यथार्थ घटनालाई लिने क्रममा चाहिँ यो सपना कसरी बनाइएको छ मोहरा भनेदेखि एउटा पुरुषले श्रीमती बिते पश्चात दुईटा, तिनटा, चारवटा बिहे गरे पनि त्यसको कुनै पनि किसिमको न दागको धब्बा लाग्छ, न कुनै किसिमको आक्षेप आउँछ, या न कुनै किसिमको आरोप आउँछ, केही पनि आउँदैन। तर एउटी नारी जुन 15-16 वर्षको उमेरमा वैवाहिक जीवनमा बाँधिए पछाडि जब विधुवी बन्छ, त्यस पछाडि उसको जीवनमा समाजले हेर्ने दृष्टि, पारिवारिक वातावरणबाट हेर्ने दृष्टि, साथी सङ्गीबाट हेर्ने दृष्टि धेरै फरक छ। त्यही किसिमको अन्तर्भिन्नतालाई मैले यो फिल्ममा दर्शाउन खोजेको छु र अन्तमा लगेर नारीले पनि एउटा वैवाहिक हक अधिकारको रूपमा चाहिँ पाउनुपर्छ भन्ने मान्यता राखेर अन्त्येष्टि मैले त्यसरी बनाएकोले एउटा नारीको सपना भएकोले गर्दा मैले यसलाई सपना भनेको।
हजुर, हुन्छ। यहाँले हामीलाई फिल्मको बारेमा पनि छोटो जानकारी दिनुभयो। अन्त्यमा आज हामीसँग छुट्टिन अन्तमा हाम्रो यस अनलाइन भिडियो म्यागजिन हेरिरहनुहुने दर्शकवृन्दहरूको लागि सुभाष गुरुङ अब अर्को कोसेली के लिएर आउँदैछ र अन्तमा हाम्रो दर्शकवृन्दहरूको लागि केही भन्न चाहनुहुन्छ?
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, म छिटै नै तपाईँहरूमाझ मैले अहिले मोहरालाई प्रस्तुत गराएँ। अब मैले बनाएको चलचित्रहरू ङै नासा मि थेबा, ङै क्या भुलि गए पाप लाग्ला, ङै जिन्दगी बजारमा आइराखेको छ। त्यो चलचित्रहरूलाई हेर्नुहोला, कस्तो बनेको छ। तपाईँहरूले मलाई भेटिहाल्नुभयो भने प्रतिक्रियाहरू दिनुहोला र यो मोहरा पनि कस्तो छ त्यसलाई पनि तपाईँहरूले खोजी खोजी हेर्नुहोला। र आगामी प्रस्तुतिको रूपमा चाहिँ मैले एउटा एकदम गुरुङ संस्कारभित्रको पनि एउटा टिपिकल संस्कृतिलाई लिएर बनाउन खोजेको आस्यौँ कोहे मावली टालो, जुन कथावस्तुले लिएर हाम्रो समाजमा गुरुङहरूको बिचमा चाहिँ मर्दा घट्दा बढ्दामा मावलीको कतिको आवश्यकता छ, मावली बिर्सनुहुन्छ या हुन्न भन्ने किसिमको बाउमाइतीको सम्बन्धलाई लिएर फिल्म बनाउन लागेको छु। त्यो जहाँसम्म लाग्छ मैले यो डिसेम्बरमा नै सुटिङ सुरु गर्नेवाला छु। तपाईँहरूमाझ मैले छिट्टै नै ल्याउँदैछु। त्यस पश्चात फेरि फेब्रुअरीको बिचतिर मैले एउटा झचुङ छोरा बुहारी भन्ने दुईवटा प्रोजेक्ट अब गर्दैछु। यथाशीघ्र चाँडो तपाईँहरूमाझ मैले फेरि ल्याउने जमर्को गर्दैछु। त्यसलाई पनि हेरेर नभनिदिनु होला। र अन्तमा मलाई यसरी अनलाइनमा जेपिटी JBHK.com ले जुन बोल्ने अवसर दिनुभयो, त्यसको लागि सम्पूर्ण तपाईँहरू JBHK.com परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शक महानुभावहरूले पनि मेरो आगामीको प्रस्तुतिहरूलाई राम्रोसँग हेरेर, निरीक्षण गरेर मलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने एउटा आशा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हुन्छ, यहाँले हामीलाई छोटो समय दिनु, धेरै धन्यवाद।
धन्यवाद।